हिजो बालेन शाहले प्रधानमन्त्रीलाई भेटेर जबरजस्त दबाब दिइसकेका छन्। गृहमन्त्रीले हात काम्यो भने गृहमन्त्रीलाई निकाल भनेर नयाँ गृहमन्त्रीको खोजी भएको छ। यो सरकार जो बालेनको प्रभावमा छ, जसको सबैभन्दा ठुलो दुश्मन केपी ओली, बाँकी राख्ला भने किन ढिलो समातिस् भनेर बालेन शाह हिजै गइसके। ओम प्रकाश अर्यालले हिम्मत गरेन, अर्को गृहमन्त्री बनाउँदैछ बालेन शाह। बालेन शाह स्वयं एक्सनमा छ। एउटा स्ट्याटस लेखिदिए भने अहिले अर्को भीषण क्रान्ति हुन्छ यो देशमा।
खोइ बौद्धिक बहस राजावादीहरूको?
त्यो त तपाईँको दुर्गा प्रसाईलाई तीनटा जिल्लाका सिडिओले आएर हजुर आन्दोलन नगरिदिनु, अहिले हामी तङ्ग्रेको छैनौँ भन्नु, स्वागत नेपालमाथिको यो लेभलको निगरानी बढाउनु, मनोज सापकोटाहरूलाई सबैभन्दा नजिक रूपले हेर्नु र तपाईँको एक प्रकारको दबाब सिर्जना गर्नु, साई युवा शक्तिका साथीहरू सम्पूर्ण राजावादीहरूलाई निगरानीमा राख्नु, यी थाहा हुन्छ नि राजावादी शक्ति अगाडि बढेको छ कि घटेको छ।
यो सरकार नेकपा एमालेको समेत सहमतिमा बनेको सरकार हो।
यो सरकार नेकपा एमालेको पनि सहमतिमा बनेको सरकार हो, अर्थात् सुशीला कार्कीको सरकार।
हो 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 नेपाली कङ्ग्रेसको सहमतिमा हो, माओवादीको सहमतिमा हो। त्यो डायलगमा माधव नेपालजी हुनुहुन्छ।
यिनले चाहिँ यो सरकारै हामीले बनाएको भने यो चाहिँ होइन,
हाम्रै समर्थन छ सुशीला कार्कीलाई, काङ्ग्रेस एमाले माओवादीको, राष्ट्रपतिको।
जेल जानबाट बच्न भनेको यिनको समर्थन छ भने यिनका अध्यक्षले आगो किन ओकलेको त सुशीला कार्की विरुद्ध? एउटा त भागिसक्यो देश छोडेर राज्य, नेपालबाट ठङ ठङ उभिएर गएको छ नेपालको एयरपोर्टमा, सिङ्गापुर गएर व्हिलचेयरमा बसेको छ। यो नाटक मञ्चन के को लागि हो? व्हिलचेयर त नाटक गरेको, व्हिलचेयरमा नगएको भए सायद तिनलाई सिङ्गापुरले एक्सेप्ट गर्थेन, किनभने नेपालमा भएका यति ठुलो आन्दोलन पश्चात त जनताले चिरपटले हानेको वा राम धुलाई दिएको त देखेको छ नि त सिङ्गापुर सरकारले। ओहो यो त देशको अपराधी हो, यसलाई हामी स्वीकार्दैनौँ भन्थ्यो होला नि त। तर बिरामी भएको नाटक गरेपछि त बिरामीलाई त अस्वीकार गर्न सक्दैन नि, त्यो बिरामी भएको नाटक गरेको। काठमाडौँ एयरपोर्टबाट जाँदाखेरि ठङ ठङ हिँडेर जाने, पार्टीको मिटिङमा सानेमा जाँदाखेरि ठङ ठङ हिँडेर जाने, ऊ चाहिँ उल्टै तपाईँको एआईले मलाई बदनाम गरायो भन्ने, अनि त्यसको 15-20 दिनपछि तङ्ग्रिएर नेपाल सरकारलाई र नेपाली जनतालाई झुक्क्याएर बेडमै तपाईँको पासपोर्ट बनाएको मान्छे सिङ्गापुर गएको छ। अनि नेपालबाट जाँदाखेरि एकदम माइकल ज्याक्सन जस्तै हिँडेर जाने, सिङ्गापुरमा गएर व्हिलचेयर चाहिने। सम्पूर्ण जनता तपाईँको देशभक्त राष्ट्रवादी हो। चोर त झन् ठुलो राष्ट्रवादी भयो, डाका झन् ठुलो राष्ट्रवादी भयो, हत्यारो झन् ठुलो राष्ट्रवादी भयो, भ्रष्टाचारी झन् ठुलो राष्ट्रवादी भयो। राष्ट्रवादीको किताबमा नेपालमा सबैभन्दा पछाडि चाहिँ केपी ओली छन्। जतिसुकै ठुलो अपराधी किन नहोस्, त्यो अपराधी पनि केपी ओलीभन्दा धेरै राष्ट्रवादी छन्। यिनीहरू अझै पनि नि पिठो बिकाउने प्रयास गर्दैछन्, धेरै बोलेर पिठो बिकाउने प्रयास गर्दैछन्, चामललाई चाहिँ तपाईँको छायामा पार्ने प्रयास गर्दैछन्। नेकपा एमालेहरू
होइन मनोज सर, तपाईँलाई के लाग्छ, देउबा उपचार गर्ने सिङ्गापुर गएका हुन् देउबा दम्पति?
देश छोडेर भागेको हुन्। त्यो जुन फोरेन्सिक रिपोर्ट आउनेवाला छ नि, त्यो जलेका पैसाहरूको त्यो पैसा नै हो र त्यो गरगहनाहरू डलरहरू नै हो भन्ने आयो भने उनीहरू नेपाल फर्किँदैनन्।
जलेका पैसा सम्पत्तिहरू, गरगहनाहरू होइन, डलरहरू।
सरकार
दुर्गाजी डराए, ब्याग भए, 5 लाख मान्छे उतार्छु भन्थे, अहिले धान काट्न बिजी छन् नेपालीहरू भन्न थाले, कुरा डाइभर्ट गरिसकेन होइन र?
हामी आन्दोलनबाटै राजालाई ल्याउँछौँ, रोकेर ल्याउँछौँ, रोक्नेले रोकेर देखाए हुन्छ,
अझै मान्छे मार्ने।
चुनौती दिन्छौँ हामी। नेपालमा नि 24 घन्टा खट्ने र काम गर्ने एकमात्र संस्था त्यो भनेको नेपाल प्रहरी, जसले न दसैँ तिहारमा घर परिवार भन्न पाउँछ, श्रीमती भन्न पाउँछ, न बाबुआमा भन्न पाउँछ, न चाडपर्व मनाउन पाउँछ, न राम्रोसँग सुत्न पाउँछ। आजीवन ड्युटी गरुन्जेल खबरदार है तपाईँहरू नेपाल प्रहरी बनिदिनु, नेताका दलाल नबनिदिनु भन्थेँ क्या मैले। मेरो 2.5 महिनाको हिरासतमा मेरो लडाइँ नै यसैमा भयो। तपाईँ नेपाल प्रहरी बनिदिनुहोस्, नेता आफै सुध्रिन्छ भन्थेँ म। तर केही सीमित मुठीभरका दलाल प्रहरी अधिकृतहरूको कारण सिङ्गो संस्था बदनाम भयो। आज प्रहरीबाट जागिर छोड्नेको लर्को छ राजजी। म नेपाल प्रहरीको अधिकृत हुँ भन्न पनि लाज मान्ने अवस्था बनाइदिएका छन्। देउबा सँगसँगै विदेश भाग्ने तयारीमा हुन् केपी ओली पनि, बाँकी राख्दैनन् नि।
अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु साइज।
यो जेनजी सरकार जस्तो जेनजीहरूको माग मुद्दा थियो, 23-24 गते जुन राज्य पक्षले जुन दमन गर्यो तिनीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने, तर त्यताबाट पन्छिएर राजावादीमाथि कठोर भए हो, स्वागत नेपाल दुर्गा प्रसाईलाई निगरानीमा राखिएको, विशेष गरी त स्वागत नेपाललाई दुईचोटि साइबर ब्युरोले बोलाइसक्यो, सोधपुछ गरेर अझै फेरि बोलाएको छ भोलि भनिएको छ। अब राजावादीमाथि कठोर बन्दैछ जेनजी सरकार।
होइन, यो सरकारलाई राम्रोसँग के थाहा छ भने राजावादीहरू रोकिँदैनन्, प्रलय ल्याउन सक्छन्, किनभने हामीले पटक पटक पुष्टि गरेका छौँ। हिजो दलहरू थिए, सम्पूर्ण शक्तिहरू हामी विरुद्ध लाग्दाखेरि पनि हामी उनीहरूमाथि हाबी थियौँ। अब त दलहरू पनि निरुत्साहित छन्, उनीहरू धराशायी भएका छन्, उनीहरू उठ्नै नसक्ने अवस्था छ। अनि अन्तरिम सरकार र अहिलेका प्रहरीहरू तङ्ग्रिएकै छैनन्, आत्मबलै गिरेको छ। यो अवस्थामा चाहिँ राजावादीसँग तर्सिनु स्वाभाविक पनि हो, किनभने हामी त रुक्दैनौँ नि। जुनसुकै व्यवस्था आओस्, अन्तरिम सरकार आओस् वा जेनजीकै सरकार होस् वा सारा कुरा जेसुकै चेन्जेस आओस्, राजा नआइकन यो देश बाँच्दैन, बन्दैन भन्ने हाम्रो त अन्तिम निष्कर्ष हो नि त। यो देशको सम्मान, स्वाभिमान र राष्ट्रियता बलियो हुनलाई नै राजा चाहिन्छ भने हो नि त हामीले। त्यो पुष्टि भइसकेको छ। नबुझेका अबुझकहरूले चाहिँ बुझ्दैनन् भन्ने हामीलाई थाहा छैन, तर हामी आन्दोलित हुन्छौँ, आन्दोलनमै जान्छौँ, शान्तिपूर्ण आन्दोलन मार्फत यो देशमा व्यवस्था फाल्छौँ। यो व्यवस्था नै यो अहिलेको जति पनि विध्वंस भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, अपराध भइरहेको छ, देश दिनदिनै धराशायी भइरहेको छ, यो व्यवस्था नै कारक हो भन्ने कुरा हामीले बुझाउन चाहन्छौँ। र सुशीला सरकारले खुसी हुनुपर्थ्यो, किनभने राजावादी उठ्दैछन्, राष्ट्रवादी उठ्दैछन्। यी राजावादी राष्ट्रवादी उठ्ने बित्तिकै सबैभन्दा ठुलो क्षति कसलाई हुने हो भन्दा काङ्ग्रेस एमाले माओवादीलाई हुने हो। यिनीहरूकै नेताहरूले भनेको छन् राजा आउने बित्तिकै शाही आयोग एक्टिभ हुन्छ, शाही आयोग एक्टिभ भएपछि सबै भ्रष्ट नेता जेलमा जान्छन्।
तर कता कता षड्यन्त्र हो कि जस्तो अब योगेश भट्टराईले पनि खुलेर भनेका छन् एउटा अन्तर्वार्तामा, यो सरकार पनि हाम्रै मिलेमतोमा काङ्ग्रेस एमाले माओवादीकै समर्थनमा बनेको हो भन्दै गर्दा यो सरकारले जुन जेनजीका माग मुद्दाहरू ओझेलमा पार्ने होइन, भ्रष्टाचारी देशद्रोहीदेखि जुन किसिमले जेनजी मार्न आदेश दिए, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, सिडी होस्, जो जो छन् उनीहरूलाई बचाएर राजावादीलाई पो तल आउने सेटिङ हो कि भन्ने कुरा छ है, जिज्ञासा छ मनोज सर।
होइन, यिनले बोलेको कुरा चाहिँ तपाईँको, यिनले चाहिँ यो सरकारै हामीले बनाएको भने यो चाहिँ होइन,
हाम्रै समर्थन छ सुशीला कार्कीलाई, काङ्ग्रेस एमाले माओवादीको, राष्ट्रपतिको।
जेल जानबाट बच्न भनेको यिनको समर्थन छ भने यिनका अध्यक्षले आगो किन ओकलेको त सुशीला कार्की विरुद्ध? हो, राष्ट्रपतिले चाहिँ कसै न कसैको सिफारिस त चाहिन्छ भनेर जबरजस्ती लिएको हो यिनीसँग सिफारिस। सुन्नुहोस्, आरएमले पनि सघायो होला, तर आज तोरीको फुल किन देख्दैछन् त केपी ओली? होइन, केपी ओली के के चाल चल्दैछन् तपाईँ, त्यो चालको भर्खरै नयाँ कुरा अहिले आइरहेको छ। त योगेश भट्टराई जस्तो बैगुनी केटो जो आफ्नै घरमा तपाईँको बहिष्कृत छ, यो पात्रलाई ल्याएर किन ठुला टेलिभिजनले इन्टरभ्यू लिन्छ मलाई अचम्म लाग्छ। जसले संस्कार संस्कृति मेचे बालुवाटार खानेले खायो होला, ऊ नारायणहिटी खान तन्सेको थियो, पशुपति धराशायी बनाएको थियो।
त्यत्रो युवा नेता एमालेको सचिव हुन् नि, रुचाइएका नेता हुन् नि, होइन र?
आफ्नो चुनावी क्षेत्रमा पाइला टेक्यो भने खुट्टा काटिदिन्छ त्यहाँको जनताले। योगेश भट्टराईको राज्य लुकेर हिँड्नुपर्छ होइन, अनि काम धन्दा केही गर्नु छैन, बङ्गलो बनाएर बसेको छ, तथानाम एकले अर्कालाई आलोचना गरेर हिँड्छ। यस्ता पात्रहरूको चर्चा गर्दाखेरि पनि हामीले जुन राजनीति भविष्य निर्माण गर्दैछौँ त्यसको बेइज्जत हुन्छ क्या राज्य, बुझ्नुभयो नि। होला एमाले भन्ने अब जनताले लखटेको पार्टीको युवा नेता होला, अपराधको जगमा बसेको तपाईँको अपराधीहरूको झुन्डको एउटा सदस्य होला, तर देशको नेता हुन सकेन नि त। जहाँ गयो त्यहाँ जनताले जुत्ताको माला र कालो मोसो लिएर लखट्न खोजेका छन्। त्यसकारण यस्ता पात्रको कुरा गर्ने होइन राज्य। यी शक्तिहरू त जे ऐतिहासिक जेनजी आन्दोलनपछि धराशायी भयो नि त। काङ्ग्रेस एमाले माओवादीले चलखेल गर्नको लागि बोलेको यो अर्को एउटा रणनीति हो होइन।
शिर उठाइसके, देख्नु भएन, जहाँ जाँदा पनि मास छ, I love you KP बा भनेको छ, सभाहरू गरेका छन्, अदालतमा मुद्दा लिएर गएका छन्। विशेष गरी त ओलीको अहिले यहाँ सुन्नुहोस्, अहिले त झन् स्थान हदको विरुद्धमा पनि सर्वोच्चमा रिट लिएर गए ओलीको।
त्योभन्दा बढी आइलभी त दुर्गा प्रसाईको भइरहेछ त अहिले पनि होइन। त्यो त रिट लिएर जाने, अब कुनै दिन यस्तो थियो सर्वोच्चलाई धम्क्याउँथ्यो केपी ओली, खबरदार वर्तमान र भविष्य हेरेर निर्णय गर्नु भन्थ्यो। अहिले त्यो कलौटे के छ नि एकजना, उसले जस्तो रिट हाल्न जान बाध्य बनायो। वा तारा बरालले पनि यस्तो मुद्दा त धेरै हालिन् नि, त्यही हालत हुन्छ केपी ओलीको। सुन्नुहोस्, मैले भन्नु खोजेको कि एकजना छ नि मुद्दा हाले हाले गर्ने युवराज सफल।
युवराज सफल।
अहिले युवराज सफल र केपी ओलीको हालत उस्तै छ, नेकपा एमालेको हालत। अब युवराज ऊभन्दा त युवराज सफल सिङ्गल उनले धेरै राम्रा राम्रा कामहरू गरे, तर केपी ओलीले आफ्नो अपराधको साम्राज्य बचाउनको लागि मुद्दा हाल्न गए।
भने अर्थ हिजो त्यही सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूलाई खबरदार है, वर्तमान र भविष्य हेरेर निर्णय गर्नु भनेर धम्की दिने केपी ओली आज आफ्ना भिजिलान्ते खटाएर रिट हाल्न लगाएका छन्। यिनले जित्लान्? यसको पक्षमा अब कुनै न्यायाधीश र प्रधान न्यायाधीशले तपाईँको त्यो यो शक्तिशाली छ केपी ओली, यसको गरेन भने भविष्यमा यसले मलाई मेरो पद खाइदिन्छ भनेर अब डराउने बाटो होला र?
तर आजै त तपाईँको 16वटा मुद्दा छ को बहस हुँदैछ संसद विघटनको विरुद्धमा सर्वोच्चमा।
त्यो केही पनि हुँदैन। ऐतिहासिक आन्दोलनलाई मध्यनजर गरेर बरु संविधान पनि कोल्याप्स गर्ने बाटोतिर गयो हुन्छ प्रधान न्यायाधीश र न्यायाधीशहरू, किनकि विश्वका यति ठुलो आन्दोलनपछि तत्कालीन संविधान कहिले पनि सक्रिय हुँदैन। राज्य सेना चुप लाएर बस्ला? यही केपी ओली मातेर अगाडि आयो भने, यही प्रचण्ड मातेर अगाडि आयो भने, अनि देउवाहरू आयो भने सेना चुप लाएर बस्ला? एउटा त भागिसक्यो देश छोडेर राज्य। नेपालबाट ठङ ठङ उभिएर गएको छ नेपालको एयरपोर्टमा, सिङ्गापुर गएर व्हिलचेयरमा बसेको छ। यो नाटक मञ्चन के को लागि हो? सायद होइन।
घाइते छन् नि, त्यत्रो कुटपिट भएको छ, चोट लागेको छ, 12वटा टाँका छ, देउबाको आर्जुको कम्मरको अपरेसन गरेको छ।
अनि चस्मा मैले लगाएको छु, अन्धो जस्तो तपाईँ कुरा गर्नुहुन्छ।
यहाँ पो सटिक
नेपालको एयरपोर्टबाट चस्मा मैले लगाएको छु, अन्धो जस्तो तपाईँ कुरा गर्नुहुन्छ।
होइन, यहाँ त सटिक छ नि त एयरपोर्ट, उहाँ त विशाल छ, सिङ्गापुरमा विशाल छ
नेपाल कति बोलेको तपाईँ? मेरो कुरो सुन्नुहोस् न राजजी, कति बोल्नु भएको छ सुन्नु न। के विशाल
एयरपोर्ट, दूरी अब धेरै नहिँड्नु भने होला डक्टरले।
जहाजको एउटा अब इन्टरनेसनल नेसनल चढिराख्नु भएको छ छैन म भन्दिनँ, जहाजसम्म पुग्ने गरी त्यहाँ गाडीको व्यवस्थापन हुन्छ क्या राज्य। व्हिलचेयर त नाटक गरेको, व्हिलचेयरमा नगएको भए सायद तिनलाई सिङ्गापुरले एक्सेप्ट गर्थेन, किनभने नेपालमा भएका यति ठुलो आन्दोलन पश्चात त जनताले चिरपटले हानेको वा राम धुलाई दिएको त देखेको छ नि त सिङ्गापुर सरकारले। ओहो यो त देशको अपराधी हो, यसलाई हामी स्वीकार्दैनौँ भन्थ्यो होला नि त। तर बिरामी भएको नाटक गरेपछि त बिरामीलाई त अस्वीकार गर्न सक्दैन नि। त्यो बिरामी भएको नाटक गरेको। काठमाडौँ एयरपोर्टबाट जाँदाखेरि ठङ ठङ हिँडेर जाने, पार्टीको मिटिङमा सानेपा जाँदाखेरि ठङ ठङ हिँडेर जाने, ऊ चाहिँ उल्टै तपाईँको एआईले मलाई बदनाम गरायो भन्ने, अनि त्यसको 15-20 दिनपछि तङ्ग्रिएर नेपाल सरकारलाई र नेपाली जनतालाई झुक्क्याएर बेडमै तपाईँको पासपोर्ट बनाएको मान्छे सिङ्गापुर गएको छ। अनि नेपालबाट जाँदाखेरि एकदम माइकल ज्याक्सन जस्तै हिँडेर जाने, सिङ्गापुरमा गएर व्हिलचेयर चाहिने भन्दा त्यो गभर्मेन्ट त त्यो त्यहाँ त सत्ता छ नि, देशको शासन छ नि त त्यहाँ। त्यहाँ चाहिँ यस्ता अपराधीलाई सायद डिपोर्ट गरिन सक्छ भन्ने डरले उनी व्हिलचेयरमा बसेका हुन्।
होइन, 5-6 पल्ट प्रधानमन्त्री भएका देउबाले एउटा हस्पिटल बनाएनछन् है नेपालमा आफ्नो लागि चेक गर्ने। जस्तो यहाँ जेनजीले त दिमागमा गोली हानियो, टाउकोमा हानियो, गिदी भुइँमा झर्दा पनि यहीँको हस्पिटलले ब्यान्डेज बाँधे, रिकभर भइरहेछन्। उनको चाहिँ त्यत्रो रिकभर हुने, चेकअप गर्ने, सन्चो गर्ने हस्पिटल बनेन।
हो, यो फरक छ नेपाली जनता र तपाईँका नेपालका नेताहरूमा। पिसाब पोल्यो भने दिल्ली जान्छन् यिनीहरू उपचार गराउनलाई, हाच्छिउँ आयो भने तपाईँको सिङ्गापुर र अमेरिका जान्छन् उपचार गराउन, जापान जान्छन् चेकअप गराउनलाई, जापान जान्छन्। राष्ट्रपति कतिचोटि गयो हो नि त, ध्यान दिनुहोस् है। तर जेन्जीहरू गोली खाएका 13-13वटा गोली लगाएकाहरूले पनि यी उपचार गरेर उनीहरू उपचारपछि आएर तङ्ग्रेर फेरि आन्दोलित हुन थालेछन्।
त्यो त गिदी निस्केकाहरू पनि ब्यान्डेज बाँधे, उपचार गरे।
हिजो भर्खर हाम्रै यहाँ खुट्टा गएकाहरू, आँखा गएकाहरू यी उपचार गरेका छन्। के उनीहरूलाई चाहिँ, उनीहरू चाहिँ मानव होइनन्? उनीहरूलाई चाहिँ उपचार गर्नुपर्ने थिएन होला त? कसैले पनि रेकमेन्ड गरेनन्। म एउटा एकदम सिरियस कुरा भन्छु राजी, सम्पूर्ण पार्टीका नेताहरू ध्यान दिनुहोस् है, आफ्नो पार्टी कार्यालय चेक गर्न गए, त्यहाँबाट भावुक सन्देश पठाए। केपी ओली पनि आफ्नो पार्टी कार्यालय गए च्यासल, शेरबहादुर देउवा पनि तपाईँको सानेपा गए, प्रचण्ड पनि यहाँ कोटेश्वर गए, सबै पार्टीकाहरू आफ्नो पार्टी कार्यालय गए। तर कोही पनि एकजना हरामी नेताहरू संसद भवन चेक गर्न गएनन्, सिंहदरबार चेक गर्न आएनन्, सर्वोच्च अदालत चेक गर्न आएनन्, जिल्ला अदालतहरू जलेको प्रहरी कार्यालयहरू कोही पनि चेक गर्न आएनन्। त्यहाँ क्षति भएको यिनीहरूलाई कुनै माया छैन, वक्तव्यबाजी मात्रै गरिरहेछन्। यिनीहरूलाई माया त आफ्नो पार्टी कार्यालयको छ। म तपाईँलाई यहाँ आज एउटा कुरा खोल्छु, पार्टी कार्यालयहरूमा अहिले ठुला ठुला तपाईँको हँसिया हतौडा र पार्टीको झन्डा राखेका छन्, एउटा पार्टी कार्यालयमा देशको झन्डा राखेका छैन। यो जलेको तपाईँको विध्वंस भएको पार्टी कार्यालयमा पनि राष्ट्रिय झन्डा राख्न सकेका छैनन्। अझै पनि यो देश विरुद्ध यिनीहरू षड्यन्त्र गर्न खोज्दैछन्। यिनीहरूसँग राष्ट्रियता र देशभक्त छँदै छैन राज्य, लुटेराहरू हुन्, यिनीहरू अपराधी गिरोहका सदस्यहरू हुन्। तपाईँ च्यासल गएर हेर्नुहोस्, सानेपा गएर हेर्नुहोस्, कहीँ पनि जानुहोस्, पार्टी कार्यालयको पार्टीको झन्डा राखिएको छ, कोही पनि राष्ट्रिय झन्डा राखेको छैन।
तर राष्ट्रवादी भएकै कारण महेन्द्र मारिए, वीरेन्द्र मारिए अनि ओलीमाथि प्रहार भयो भन्दैछन् एमालेहरू अहिले।
होइन, त्यो त सकिन लागेको बौलाहरूले बोलेको कुरा हुन्। केपी ओली राष्ट्रवादी भयो भने नि यो देशमा सम्पूर्ण जनता तपाईँको देशभक्त राष्ट्रवादी हो। चोर त झन् ठुलो राष्ट्रवादी भयो, डाका झन् ठुलो राष्ट्रवादी भयो, हत्यारो झन् ठुलो राष्ट्रवादी भयो, भ्रष्टाचारी झन् ठुलो राष्ट्रवादी भयो। राष्ट्रवादीको किताबमा नेपालमा सबैभन्दा पछाडि चाहिँ केपी ओली छन्। जतिसुकै ठुलो अपराधी किन नहोस्, त्यो अपराधी पनि केपी ओलीभन्दा धेरै राष्ट्रवादी छन्। यिनीहरू अझै पनि नि पिठो बिकाउने प्रयास गर्दैछन्, धेरै बोलेर पिठो बिकाउने प्रयास गर्दैछन्, चामललाई चाहिँ तपाईँको छायामा पार्ने प्रयास गर्दैछन्। नेकपा एमालेहरू
होइन मनोज सर, तपाईँलाई के लाग्छ, देउबा उपचार गर्ने सिङ्गापुर गएका हुन् देउबा दम्पति?
देश छोडेर भागेको हुन्। त्यो जुन फोरेन्सिक रिपोर्ट आउनेवाला छ नि, त्यो जलेका पैसाहरूको त्यो पैसा नै हो र त्यो गरगहनाहरू डलरहरू नै हो भन्ने आयो भने उनीहरू नेपाल फर्किँदैनन् र देउबा सँगसँगै विदेश भाग्ने तयारीमा हुन् केपी ओली पनि, बाँकी राख्दैनन्।
जलेका पैसा सम्पत्तिहरू, गरगहनाहरू होइन, डलरहरू।
हिजो बालेन शाहले प्रधानमन्त्रीलाई भेटेर जबरजस्त दबाब दिइसकेका छन्। गृहमन्त्रीले हात काम्यो भने गृहमन्त्रीलाई निकाल भनेर नयाँ गृहमन्त्रीको खोजी भएको छ। फ्रन्ट साइडमा एक्सनमा उत्रेछ बालेन शाह राज्य, बुझ्नुभयो नि। आफू विरुद्ध देश विरुद्ध जताभावी बोल्ने कसैलाई पनि बाँकी राख्ने छाटकाट देख्दिनँ म बालेनको। र यो अवस्थामा नि यी दलहरूलाई तलाउने एउटै पात्र छ, त्यो भनेको बालेन शाह।
होइन, एउटा स्थानीय निकायको मेयरले सरकार हल्लाउने तागत राख्छ, मिल्छ, सुहाउँछ, सरकारलाई दबाब दिन मिल्छ? को हुन् बालेन शाह सरकारलाई तहलाउने?
किन मिल्दैन? नेपाली जनताको मुटुको ढुकढुकी हो। आजको दिनमा पनि जसले जतिसुकै आलोचना गरोस् वा उनलाई विदेशी एजेन्ट भएको आरोप किन नलगाओस्, एउटा पनि गल्ती नगरेर भ्रष्टाचार नगरेको र भ्रष्टाचार गर्न नदिएको एउटै पात्र छ देशमा। जताभावी नबोल्ने, कम बोल्ने, बढी गर्नेमा पर्छन् बालेन शाह।
भगौडा पनि त हुन् नि, आन्दोलनले जनताहरूले खोजेका थिए नि बालेन शाहलाई प्रधानमन्त्री खा भनेर, आफू भाग्ने अनि अर्कालाई दबाब दिने।
होइन, ऊ चुनाव लडेर तपाईँको
आफै प्रधानमन्त्री भएर कराप झ्याप पारेको भए हुन्न थियो? भ्रष्टाचारी देशद्रोही जेनजीलाई दबाउने मार्नेहरूमाथि कठोर बने हुन्न थियो?
ऊ महानगरको मेयर छँदैछ नि, अनि ऊ महानगर मेयरबाट राजीनामा दिने, अनिखेरि महानगरको मेयर चाहिँ चलाउने सुनिता डङ्गोल, त्यो एमाले त्यो त धुन दिँदैन नि त बालेन शाहले। सुनिता डङ्गोल त एमालेको भिजिलान्ते भयो नि त, कार्यकर्ता भयो नि त। अनि महानगर जस्तो जिम्मेवारी एमालेलाई दिएर बालेन शाहले प्रधानमन्त्री खान्छ?
होइन, एउटा महानगरको मुद्दा थिएन क्या, स्थान विशेष थिएन क्या, देश विशेष थियो, देश बसाउने मुद्दा थियो।
तपाईँ राजुजी प्रतिशोधात्मक प्रश्न नगर्नुहोस्। के खालको पत्रकार तपाईँहरू? पाएको प्रधानमन्त्री खान्न भन्ने मान्छे अवसरवादी हुँदैन। जसरी राजा ज्ञानेन्द्रले पनि पाएको राजा खानु भएन। म महान मान्छु यो दुइटालाई। यदि ऊ अवसरवादी थियो भने गएर हाम फालेर गएर खान्थ्यो। उसको आत्मविश्वास ठुलो छ, भविष्यको म प्रधानमन्त्री हुन्छु, म देशको सवालमा कोहीसँग झुक्दिनँ, म लड्छु र मलाई नेपाली जनताले प्रधानमन्त्री बनाउँछन् भन्ने उसलाई आत्मविश्वास छ। त्यस कारणले यो आन्दोलनबाट उपलब्धि भएका प्रधानमन्त्रीमा उसैले सिफारिस गरेर सुशीला कार्कीलाई नियुक्ति गर्यो। तर जुन हिसाबले जेनजी र नेपाली जनताको आशा भरोसा थियो सुशीला कार्कीमाथि, उनी खरो उत्रिन सकेनन्। त्यसैले सुशीला कार्की थ्रेट गर्न गएको हुन् बालुवाटार। दुईचोटि गए, पहिलोचोटि जाँदा नरम भएका थिए, यसपटक त स्पष्ट रूपले सोधेका छन्, यो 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 कुरा के हो त, किन गलत मान्छेलाई मन्त्रीमा नियुक्ति गरिँदैछ? सुन्नुहोस् यहाँ, ओम प्रकाश अर्याल गृहमन्त्री जो लुते हुनुभयो, अर्को गृहमन्त्रीले पनि तयारी गर्दैछन् बालेन शाह। किनभने यहाँ अरू अभियन्ताहरू मै हुँ भन्नेहरू क्या, हिजो मेरै मित्रहरू केपी ओलीको बरु जय जयकार गर्न थाले, बालेनको आलोचना गर्न थाले। हेर्नुहोस्, अनि बौलाको होइन यिनीहरू। यो देशमा अहिले बालेनलाई गाली गरेर राजा आउन सक्छन्। म नेपालमा आजको दिनमा पनि के राज्य अहिले 90% जनता बालेनको समर्थनमा छन्। आशा भरोसा छ उनीमाथि, न भ्रष्टाचार गरेको छन् न भ्रष्टाचार गर्न दिएका छन्, लडेर बसेको छ। सम्पूर्ण अन्तर्राष्ट्रिय कुशक्ति विरुद्ध लडेको एउटै हो बालेन शाह।
तर उनलाई नै आरोप छ विदेशीको सेटिङमा चले बालेन शाह, आइएनजिओ एनजिओको फन्डमा चले, सिंहदरबार जलाए, बालेन शाह लुसिफर हुन् भन्छन् अहिले पछिल्लो समय।
त्यो आरोप लाउने पात्रहरू सबै आफै चाहिँ एजेन्ट हुन् क्या। सुन्नुहोस् न, है तरिका, देशभक्त विरुद्ध यसै गरी षड्यन्त्र हुन थाल्छ। जसले आरोप लगाएको छ ऊ पहिले चारवटा पार्टी चेन्ज गरेर आएको पात्रहरू छन्। अहिले जुन मुद्दामा बोकेको छ त्यसमा पनि ऊ अडिग छैन। त्यो सौरभ भन्नेले के के भनेर थियो, लुसिफर सुसिफर भनेर थियो, ऊ कहाँबाट के भएर परिचालित छ, उसले के पृष्ठभूमिबाट थाहा पायो त्यो थाहा छैन। एउटा माखो नमार्ने, एकजना जनता सब बसेर बोलीचाली गर्न नसक्ने, देशको पक्षमा कुनै कर्मै नगर्ने, अनि घरमा बसेर त्यो इतिहासमा राजाहरूको स्कुलमा पढेर पाएको बौद्धिकताले अनि देशभक्तहरूलाई तपाईँको जताभावी बोलेर एजेन्टको रूपमा काम गर्ने गद्दारहरू हुन् तिनीहरू। म मान्दै मान्दिनँ। पुष्टि के भएको छ बालेन शाहले? पाएको प्रधानमन्त्री खाएको छैन, ऊ कसरी लुसिफर हुन्छ? कति ठुलो त्यागी होला। कुनै सङ्घर्ष बिना तपाईँको प्रधानमन्त्री पद पाइरहेको थियो, उसले खाएन, अर्कोलाई सिफारिस गर्यो र अहिले दबाब दिँदैछ तपाईँ जानुहोस् छिटो केपी ओली र रमेश लेखकलाई समात्नुहोस्, ती 76 जनाको हत्यारा यिनीहरू हुन् भनेर। आफ्नो कर्तव्यबाट त विमुख भएको छैन। एउटा कुरो भन्नु राज्य, बालेन शाह जीवनमा जम्मा दुईटा कुराले उसलाई गिल्टी फिल छ, मसँग भएको कुरा हो फेरि।
खुलाइदिनुहोस्, आज खुलाइदिनुहोस्।
एउटा जेन्जीहरूको शोकमा पशुपतिमा जुन दाह संस्कार थियो त्यहाँ ऊ पुग्न सकेन, त्यो पनि यस्तो के अरे काठमाडौँ उपत्यका मेयर्सहरूको फोरमको मिटिङमा रहेछ, त्यहाँबाट उम्किन पाएन, जान पाएन, किनकि व्यस्त मान्छेहरू कहिलेकाहीँ बिर्सिन सक्छन्। सुन्नुहोस्, अर्को राजालाई चिठी काट्दाखेरिको कुरा लिएर चैत्र 15को आन्दोलनपछि राजालाई जुन चिठी काटेको थियो नि, त्यो राजालाई चिठी काट्नु र पशुपतिनाथमा जेन्जीहरूको दाह संस्कारमा नपुग्नु बालेन शाहले जीवनमा सबैभन्दा गिल्टी फिल गरेको यी दुईटा निर्णयहरू हुन्। दुईटा कारणले चाहिँ उनी आज पनि आफूलाई गिल्टी फिल गरेको छ।
होइन, जस्तो जनता पनि नभेट्ने, गरिबको समस्या पनि नबुझ्ने मान्छेलाई किन देवत्वकरण गरिँदैछ भन्ने आरोप छ नि त।
तपाईँ आफै किन बोल्नुभएको भने तपाईँ जानुपर्छ बालेन भेट्न?
बन्द कोठामा लुकेर बस्ने, मिडियासँग फेस नगर्ने व्यक्ति नै राष्ट्र प्रमुख हुन्छ, प्रधानमन्त्री हुन्छ।
अब तपाईँ प्रश्न सोधिराख्नुहोस्, म उत्तर दिन्छु, हुन्छ त?
यो आरोप छ, जनताको आरोप, मेरो होइन यो।
तपाईँभन्दा बढी जनतासँग म घुलमिल छु। जनताको आरोप छ भने जनताले बालेनलाई ताली बजाउने अनि राष्ट्रपतिलाई वा प्रधानमन्त्रीलाई गाली गर्ने किन गर्छन् त? कुन चाहिँ पार्टीकोबाट प्रभावित भएर प्रश्न गर्दै हुनुहुन्छ? जनताले गरेको होइन, भिजिलेन्टी कार्यकर्ताले गरेको। देशभक्त भएर सोच्नुहोस् न पहिले कुरा।
बालेनले किन संविधान जोगाउन चाहे त? संसद विघटन मात्रै गर्ने, सुशीला कार्कीलाई प्रधानमन्त्री स्वीकार्ने भनेर स्ट्याटस लेखेका होइन, यी चुक्यो होइन अहिले आएर बालेन शाह?
होइन, संविधानको पक्षमा बालेनले कहाँ स्ट्याटस लेखेका छन्?
संसद मात्रै विघटन भन्ने कुरा लेखिएपछि संविधान जोगिएन ती? बालेनले उठाए त संविधानको कुरा।
होइन, एउटा कुरो नि, तपाईँ काठमाडौँ महानगरपालिकाको मेयरसँग सबै कुरो भार उहाँलाई दिएर अनि आरोप लाउने, अनि देश तपाईँले चलाउने, केपी ओली प्रचण्ड शेरबहादुर देउवाको तपाईँको कार्यकर्ता जस्तो प्रश्न गर्ने तपाईँ महानगरको मेयरमा उसले गरेको कमी कमजोरी देखाउनुहोस् न, र देशको पक्षमा पनि उसले गरेको निर्णयहरूलाई ध्यान दिएर हेर्नुहोस्। के सबै कार्यकारी उयो हो त? प्रधानमन्त्री भएको भए तपाईँले यो प्रश्न सोध्न सक्नुहुन्थ्यो?
अब घेराबन्दीमा छन्, देख्नुभयो, एमाले काङ्ग्रेस माओवादी जागिसके, आजबाट त अब बञ्चरे डाँडामा फोहोर पनि लान नदिने रे भनेपछि बालेन शाहलाई अब कति तल पारिँदैछ, अब त्यो झेल्न सक्छन् त्यो?
होइन, कसैले पार्न सक्दैनन्। अब काङ्ग्रेस एमाले माओवादी भन्ने एउटा नाममा मात्रै सीमित भइसक्यो, यिनीहरू सङ्गठन छैनन्। भाडाका टट्टुहरू आएर अलिअलि हुन्छ नि स्याल हुइया गरेका हुन्। तपाईँ हेर्दै जानुहोस्, यसै गरी 2-4 महिना बित्यो र चुनावसम्म पुग्यो भने आफ्नै कार्यकर्ताले यिनीहरूको छाला काटेर खान्छन्, किनकि यिनीहरूले त उनीहरूलाई लालन पोषण गरेछन्, हड्डी दिएर पालेका छन् नि त। अब लामो समयसम्म हड्डी दिएर पाल्न सक्ने हैसियत त रहँदैन। यिनीहरू मासिक यिनीहरूको अरबौँ रुपियाँ खर्च हुन्छ कार्यकर्ता पाल्नमा। अनि तस्कर माफिया व्यापारीहरू जो माथि यिनीहरूको लगानी थियो, ओह्रालो लागेको मृगलाई त उनीहरूले अब सहयोग गर्दैन नि त। अब के मिनबहादुर गुरुङले त्यो 12-14 अरब बराबरको सम्पत्ति देला नि त केपी ओलीलाई? उनले स्पष्टीकरण दिइसके, राज्यले चाहे म आधा सम्पत्ति दिन्छु। हिजो त्यही सम्पत्ति केपी ओलीलाई दिने मिनबहादुर गुरुङले आज राज्यलाई दिन्छु किन भने त? भन्दा अब केपी ओली प्रचण्ड शेरबहादुर किताबबाट नेपालको राजनीति युवा पुस्तामा आइसक्यो। त्यसकारण व्यापारीहरूले यो कुरा बुझिसके। मारवाडीहरू जसमाथि दुर्गा प्रसाईको प्रहार हुन्थ्यो, कोही मारवाडी विनोद चौधरी कैलाश सिरुवा बोलेको देख्नु भएको छ?
झाबी बुझाइसके मनोज सर, उद्योग बन्द गरिसके, कुलमानको निर्णय विरुद्ध थाहा पाउनु भएन, कति रोजगार बिन भएका छन् नेपालीहरू।
सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस् न। पहिले जुन प्रश्नको उत्तर दिँदै, पहिले जुन प्रश्न बोल्दैछु त्यसैमा बोलौँ न, अरू कुरो पछि कोट्याउनुहोस् न राज्य। हिजो रवि लामिछानेले सामान्य गर्दाखेरि कसरी कुर्लिन्थ्यो कैलाश सिरुवा, आज त उसको सम्पूर्ण जलाइदिएको छ त। विनोद चौधरीको हेर्नु त सिधी केही बाँकी रहेको छैन, तर चुइक्क बोल्न सकेका छैनन्। किन? किनभने पुरानो विरासत सकियो, जुन विरासतमा टेकेर यिनीहरूले अकुत काला सम्पत्तिहरू कमाएका थिए।
अब नयाँ विरासत आउने भयो, अब हामी बोल्यो भने देशबाटै लखेटिन्छौँ है भने तैचुप मैचुप भयो नि त व्यापारीहरू। भएकै त्यही हो। नभए दुर्गा प्रसाईले गरेको भण्डाफोरमा रिपोर्टर्स क्लबमा आएर प्रतिवाद गर्ने, फोरम तपाईँको नियुक्ति गरेर केपी ओलीको बालकोटमै गएर तपाईँको दबाब दिने होइन, दुर्गा प्रसाईलाई अनेक प्रकारको धम्कीहरू दिने, तपाईँ हामी सबैलाई धम्की दिन्थ्यौँ यिनीहरूले। रवि लामिछानेको गृहमन्त्री खाइदियौँ, सत्ता परिवर्तन गरिदियौँ, देखिस् भनेर भन्ने। तर आज चुइक्क बोल्न नसक्ने कारण के हो भने काङ्ग्रेस एमाले माओवादीबाट नेपाली जनताले उन्मुक्ति पाइसक्यो। चलखेल गर्न खोज्छन्, किनभने धङधङ्गी बात छ क्या। जस्तै 2072 सालको 12 गतेको भुइँचालोमा त्यसपछि हजारवटा भुइँचालो आयो, धङधङ्गी आइरह्यो। अनि 29 गते अर्को 6 रेक्टर स्केलको भुइँचालो पनि आयो, त्यसपछि शान्त भयो नि त। हो, ठुला भुइँचालोपछि यिनीहरूको त्यो धङधङ्गी चाहिँ यिनीहरूले दिइरहेको हुन्। यिनीहरूसँग शक्ति र पावर छैन, जनता छैन।
तर उद्योग व्यापार त बन्द भयो नि, उद्योगीहरूले भट्टाभट चाबी बुझाइसके, उद्योग बन्द गरिसके।
तस्कर माफियाहरू बन्द गरेर भागे हुन्छन्, नयाँ उद्योगी जन्मिन्छन्। जसरी नयाँ शक्तिहरू जन्मिँदैछन् राजनीतिमा, उद्योगमा पनि देश विरुद्धको उद्योगपतिहरू भागे हुन्छन्, फरक पर्दैन। किनकि उनीहरू त्यही काङ्ग्रेस एमाले माओवादीसँग मिलेर देश लुटिरहेका थिए नि त। त्यो चाबी बुझाए कारण त्यो हो। यिनीहरू पनि भाग्न सक्छन्। सुशीला कार्की सरकारलाई तुरुन्त जसले चाबी बुझाएका छन् र जो जो पर्दाफास गरेका छन् दुर्गा प्रसाईले जुन जुन व्यापारीहरू, उनीहरू देश छोडेर भाग्न सक्छन्। निगरानीमा राखेर यिनीहरूलाई सबैभन्दा पहिले कारबाहीको दायरामा ल्याउनमा आग्रह गर्छु। देशको सम्पत्ति विदेश पलायन गर्न सक्छन् यिनीहरूले, यतातिर पनि ध्यान दिइयोस्, म आग्रह गर्न चाहन्छु। नभए डराउनु पर्यो किन? न्यायसम्मत बिजुलीको बिल तिर भन्दा तिर्दिन भन्ने हिजो, अनि आज भाग्न खोज्ने
प्रमाण बेगरको बिल किन तिर्ने भन्ने कुरा छ अहिले पनि, प्रमाण छैन रे नि त।
भने प्रमाण त तपाईँको अपराधीहरूको लागि थिएन नि त। केपी ओलीले साथ दिएको थियो अनि प्रमाण भन्दै थियो। प्रमाण त एक गाडी नै तपाईँको प्रमाण बुझाइदिएको थियो त कुलमान घिसिङले। दिएको कुरा नगर्नुहोस्, प्रमाण दिएको कुरा हेर्नुहोस् न राज्य। कुलमान घिसिङले प्रमाण दिएको होइन नि त। अनि मन्त्री भइसके जनताले पुरस्कार दिएर, जो मान्छे हिजो सिओ थियो ऊ आज मन्त्री भएका छन्, अनि उसले प्रमाण बेगर उसले कामै नगरे मन्त्री भयो होला नि त। पुराना शक्तिहरूको सम्पूर्ण विरासत सकिँदैछ। बस यिनीहरूलाई कारबाही किन ढिलो हो भनेर जनताको असन्तुष्टि हो, मेरो पनि असन्तुष्टि छ। त्यही कारबाही ढिलो किन गरिस् भनेर सुशीला कार्कीलाई बालेन शाहको चर्को दबाब छ।
कारबाही भन्दा पनि प्रस्ताव आउन थाल्यो। ओलीको प्रस्ताव 6 बुँदे आएको हेर्नु भएन, सुन्नु भएन हिजो?
आफ्नो कालो बजारीबाट बच्नको लागि ओलीको प्रस्ताव हो। ओलीको प्रस्ताव मान्नलाई जरुरी छैन यो सरकारलाई।
संसद पुनर्स्थापना गर्ने, संसदहरूले संविधान संशोधन गर्ने, तपाईँको सर्वदलीय सरकार बनाउने जेनजी सहितको भन्ने कुरा त राम्रो प्रस्ताव छ नि, होइन र?
केपी ओली विश्वासका पात्र हुन् त? तपाईँले मलाई जवाफ दिनुहोस्। यो देशमा केपी ओलीले राखेको प्रस्तावहरू आजसम्म एउटा पनि देशको हितमा गएका छन्?
जेनजी सहित संयुक्त सरकार पार्टीको मिलेर ठिक छैन त्यो? त्यो जाँदा चुनावमा जान सहज हुन्छ अरे, चुनावमा जाने रे फागुन 21 कै संविधान संशोधन गरिसकेपछि संसदभन्दा बाहिरको प्रधानमन्त्री ल्याउने व्यवस्था मिलाउने त्यो त राम्रो होइन र पोलिसी?
राम्रै हो।
कि छटपटाहट हो सरकारमा जान नपाएर एमालेलाई पनि अहिलेको स्थितिमा?
होइन, जेलमा जान्छु भनेर डराएको हो क्या? तपाईँ कस्तो कुपात्रहरूको प्रश्न सोधेर हैरान पार्नुहुन्छ यार राज्य। यस्ता देशद्रोही राष्ट्रघातीको पनि यति कुरा, यति प्रशंसा खालि किन गर्दै हुनुहुन्छ तपाईँ?
प्रशंसा होइन, आएको प्रस्ताव हो नि त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली
तपाईँ पनि राखिदिनुहोस् न प्रस्ताव। यो देशको सबैभन्दा ठुलो चोरले पनि प्रस्ताव राखे हुन्छ।
छन् नि, एउटा किता त I love you KP बा अझै पनि भनिरहेका छन्।
तपाईँ पनि 5 जनालाई पैसा दिनुहोस्, I love you Raju Kattel भन्न लाउनुहोस् न त। तपाईँको पनि I love you Raju Kattel हुन्छ। खालि यही प्रश्न सोध्नुहुन्छ, हैरान पार्नुहुन्छ मान्छेलाई। उत्तेजनामा ल्याएर अहिले नै म हान्न जाउँ जस्तो बनाउनु खोजेको तपाईँले। यो सरकार जो बालेनको प्रभावमा छ, जसको सबैभन्दा ठुलो दुश्मन केपी ओली, बाँकी राख्ला भने किन ढिलो समातिस् भनेर बालेन शाह हिजै गइसके। ओम प्रकाश अर्यालले हिम्मत गरेन, अर्को गृहमन्त्री बनाउँदैछ बालेन शाह। बालेन शाह स्वयं एक्सनमा छ। एउटा स्ट्याटस लेखिदिए पनि अहिले अर्को भीषण क्रान्ति हुन्छ यो देशमा। अनि तपाईँ ओली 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 पैसा दिन्छ क्या हो तपाईँहरूलाई पनि? मलाई त अचम्म लाग्छ यो कुराहरू सुन्दाखेरि।
होइन, आयो नि त प्रस्ताव, आएको कुरा नि उठान गर्न नमिल्ने हो र?
उसलाई प्रस्ताव दिनमा कतिजनाले राख्छन्, त्यसको उठान त गर्नु भएन नि त तपाईँले। गर्नुभयो त?
तपाईँको पनि प्रस्ताव होला नि त, चाहना होला नि त, सरकारले यो गरिदिएदेखि हुने भन्ने, त्यो कुरा उठान हुनुपर्छ। डाकाहरूको कुरा उठान गर्ने, राष्ट्रघाती जो जेल जाँदैछ 100% केपी ओली जेल जाँदैछ, 100%। यो धेरै लामो समय बाँच्यो भने 26 गते कार्तिकसम्म हो। यो खापुङ आइजिबी जाने बित्तिकै नि केपी ओली जाने भने जेल नै हो, बाँकी राख्छ। आँखाको अगाडि आफ्नो महानगरभित्र, संसद भवनभित्र केपी ओलीको आदेशमा दर्जनौँ तपाईँका जेनजी युवाहरूको गोली हानेर गिरी छरी छरी मान्छे मारेको छ केपी ओलीले। त्यसलाई बाँकी राख्छ बालेन शाहले? हामी बाँकी राख्छौँ? अनि हत्याराको तपाईँको पक्षपोषण हुने गरी यो एकचोटि सोध्नुहोस् ठिकै हो, तपाईँ जिन्दगीभर त्यसैको प्रश्न सोद्धा त इरिटेसन हुँदैन भने। जेल जानबाट बच्न उनी विरुद्धको सरकारको ध्यान जुन फोकस छ नि त्यसलाई दायाँ बायाँ पार्न उसले ल्याएको प्रस्ताव हो। सुन्छ यो सरकारले? सुन्दैन राज्य। अदालतलाई हिजो धम्काइराख्दाखेरि, प्रधान न्यायाधीशलाई धम्काइराख्दाखेरि ऊ सत्तामा थियो, प्रभावमा पर्यो होला, डरायो होला। अब प्रभावमा पर्छ, अब त त्यसको बदला लिन्छ अदालतले। राज्य के भन्नुभयो तपाईँले?
अब पनि स्वीकार्य छैन, मान्दिनँ। यता छानबिन समितिले अब सोधपुछको लागि बोलाउँदैछ, तर ओली लेखक आउँदैनन्।
मैले अघि नै तपाईँलाई भनिसकेँ भने 12 चैत के अरे वैशाख 12 गतेको 72को भुइँचालोपछि सानो सानो भुइँचालो आउँछन्, त्यो भुइँचालो ल्याएका हुन् यिनीहरूले, अस्तित्व छैन यिनीहरूको।
अब राजाको पनि त मुद्दा सिद्धियो नि, तै चुप मै चुप भइसक्यो। खोइ राजावादीहरू, खोइ तागत, खोइ शक्ति, खोइ बौद्धिक बहस राजावादीहरूको।
त्यो त तपाईँको दुर्गा प्रसाईलाई 3टा जिल्लाका सिडिओले आएर हजुर आन्दोलन नगरिदिनु, अहिले हामी तङ्ग्रेको छैनौँ भन्नु, स्वागत नेपालमाथिको यो लेभलको निगरानी बढाउनु, मनोज सापकोटाहरूलाई सबैभन्दा नजिक रूपले हेर्नु र तपाईँको एक प्रकारको दबाब सिर्जना गर्नु, साई युवा शक्तिका साथीहरू सम्पूर्ण राजावादीहरूलाई निगरानीमा राख्नु, यी थाहा हुन्छ नि राजावादी शक्ति अगाडि बढेको छ कि घटेको छ। किन डरायो दुर्गा प्रसाईका सामान्य अभिव्यक्तिहरूबाट सरकार?
दुर्गा चाहिँ डराए, ब्याक भए, 5 लाख मान्छे उतार्छु भन्थे, अहिले धान काट्न बिजी छन् नेपालीहरू भन्न थाले, कुरा डाइभर्ट गरिसकेन होइन र?
होइन, सरकारको कहिलेकाहीँ के हुन्छ भने सुरक्षा निकायको र सरकारको, हामीले आफै पनि अस्ति सामाखुसीमा आन्दोलन गर्दाखेरि नारायणी आउने भन्दाखेरि हतियार 500-700 हतियार अझै पनि बाहिर छन्, सुरक्षा थ्रेट छ, हामीले यो शान्ति कायम गराउनलाई असफल भयो भने गाह्रो हुन्छ, घुसपेटी भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। यी सारा कुराहरूमा त हामी त शान्तिप्रिय राजाको वकालत गर्ने मान्छे हो। 2 दिन ढिलो हुन्छ तर आन्दोलन रोकिँदैन, रोकिया छ त। हिजै भर्खर कतो प्रेस मिटमा देख्नुभयो, सारा जेन्जीहरू अहिले राजावादी मुद्दामा फर्किँदैछन्। देशमा राजा नभएसम्म बाँच्दैनन्, देश बाँच्दैन, देशको विकास सम्मान स्वाभिमान फर्किँदैन भन्ने निर्णयमा पुगेका छन्। त्यसकारणले राजालाई ल्याउने मुभमेन्ट आन्दोलन रोकिँदैन। 2082 साल हाम्रो अन्तिम बटम लाइन हो। शान्तिपूर्ण हुने आन्दोलनमा सरकारले गिद्धे नजर नहालोस्, नआत्तिन नडराउन हामी आग्रह गर्छौँ। हामीले त मैदानमा चुनौती दिइसकेका छौँ। कसैको तागत छ भने सुरक्षा निकायहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, प्रहरी, बुझ्नु राज्य। हामी राजा ल्याउने आन्दोलन गर्छौँ, राजा चाहिँदैन भन्नेहरू हामीसँग मैदानमा भिड्न आयो हुन्छ।
होइन, अब राजावादीहरू त दल खोलेर फागुन 21 को चुनावमा जानुहोस्। पहिला पो पन्सिनुहुन्थ्यो काङ्ग्रेस एमाले माओवादीले सेटिङ गर्छन्, पैसा बाँड्छन्, हामी चुनाव जित्न सक्दैनौँ यो भ्रष्ट व्यवस्थामा भन्दा। अब जेनजी सरकारले चुनाव गर्दै गर्दा राजावादीले पार्टी खोल्ने, बहुमत ल्याउने, संसदबाट संशोधन गर्ने, राजा ल्याउने सिद्धिएन। अझै भाग्न मिल्छ राजावादीहरू,
हामी चुनावबाट राजा ल्याउने पक्षमा छैनौँ, हामी आन्दोलनबाटै राजालाई ल्याउँछौँ, रोकेर ल्याउँछौँ, रोक्नेले रोकेर देखाए हुन्छ।
अझै मान्छे मार्ने।
चुनौती दिन्छौँ हामी। मान्छे किन मार्ने?
आन्दोलनमा मान्छे मर्दैन, तहस नहस हुँदैन, सम्पत्ति जल्दैन।
हामीले कसलाई मार्यो अहिलेसम्म? कसले मार्यो मान्छे? मान्छे मार्ने केपी ओली, मान्छे मार्ने केपी ओली सरकार। तपाईँ दोष चाहिँ हामीलाई दिने? यही शङ्का हुन्छ तपाईँहरू जस्तो पत्रकारमाथि। मान्छे कसले मार्यो, गोली कसले हान्यो, नियतता को गएको हुन्छ? आन्दोलनमा नियतता चाहिँ आन्दोलनकारी हुन्छ। अनि त्यही आन्दोलनकारी त्यही जनताको करबाट पालिएका सुरक्षा निकायले र त्यही करबाट किनेको हतियारले त्यही जनतामाथि गोली बर्साउने काम चाहिँ प्रशासनले गर्छ, त्यो सरकारले गर्छ। सरकारको नेतृत्व केपी ओलीले गरेका थिए। अनि हत्यारा को भयो? अनि मान्छे कसले मार्यो त? सुशासन ल्याइदियो भन्दा नल्याउने, भ्रष्टाचार रहित नेपाल बनाइदियो भन्दा नबनाउने, देशको स्वाभिमान
स्वाभिमान
सानमान स्वाभिमानको लागि काम गर भन्दा नगर्ने, विदेशी गोटीमा नेपाल विरुद्ध षड्यन्त्र गर्ने, त्यो विरुद्ध शान्तिपूर्ण आन्दोलन गर्दाखेरि जनतामाथि गोली कसले हान्यो? अनि हामीले मान्छे मार्ने आरोप लाउने? यहाँ शङ्का लाग्छ मलाई पत्रकारहरूमाथि कि यिनीहरूले पनि दाना पानी खाएर काम गरेका छन्।
होइन, आरोप छ नि त, राजाको दरबार किन जलेन, निर्मल निवास किन जलेन, शीतल निवास किन जलो, बालुवाटार किन जलो भन्ने कुरा छ यहाँ।
बुझ्नुहोस् न, बालुवाटारले कति ठुलो आतङ्क मचाएर छ यो देशमा। बालुवाटारमा बस्नेहरू जो जो बालुवाटारमा बसेर आए 35 वर्षदेखि यो देशमा कति ठुलो आतङ्क मचाएका रहेछन्। सिंहदरबारलाई कति तपाईँको मलाई लाग्छ अब यो भन्नु त हुँदैन होइन, जल्नु हुँदैन थियो। जसको सरकार आयो भने पनि चाहिने त यो धरोहरहरू हामीलाई नै हो, यो भवनहरू हामीलाई नै हो, तर पखालेको पनि त हुनसक्छ नि, फोहोर त पखालेको पनि त हुनसक्छ नि, होइन र राजी? म यो विध्वंसको पक्षमा छैन है फेरि सुन्नुहोस्, तर को बसेको थियो त यति लामो समयदेखि भन्दाखेरि यो देशका सबैभन्दा ठुलो अपराधीहरूले बसेर चलाएको ठाउँ थियो, त्यसलाई शुद्धिकरण गरेको पनि त हुनसक्छ नि त, होइन र? सारा सिंहदरबार त जलेको छैन नि, भित्र त हामीले पनि देखेका छौँ त। संसद भवनको चाहिँ मलाई एकदमै माया लागेको राज्य, राजा वीरेन्द्रको धेरै ठुलो मेहनतमा चाइनिज सरकारले बनाएको थियो। मैले त त्यहाँभित्र गएर पनि आन्दोलनको बेलामा पनि तपाईँहरूले यो जलाएर सही गर्नुभयो भनेर धेरै जेन्जीहरूलाई सोधेको छु। आँसु आयो मेरो वास्तवमा। सर्वोच्च अदालत जल्दा आँसु आयो, जिल्ला अदालत जति हेरेँ म प्रहरी कार्यालयहरू जल्दा पनि आँसु आयो, किनभने प्रहरी बिना त देशको सुशासन हुँदैन नि। यो देशमा चाहिँ राज्य म अरू देशमा त सम्पूर्ण निकायहरू चुस्त दुरुस्त हुन्छन्, इमान्दार हुन्छन्, तर नेपालमा नि 24 घन्टा खट्ने र काम गर्ने एकमात्र संस्था त्यो भनेको नेपाल प्रहरी, जसले न दसैँ तिहारमा घर परिवार भन्न पाउँछ, श्रीमती भन्न पाउँछ, न बाबुआमा भन्न पाउँछ, न चाडपर्व मनाउन पाउँछ, न राम्रोसँग सुत्न पाउँछ। आजीवन ड्युटी गरुन्जेल, किनकि मेरो भाइ भतिजा मेरो काका आफै आइजिबी भएर रिटायर हुनुभएको हो,
त्यो त फितावाला चप्पल लाएर पनि ड्युटी गर्दै थियो नि हिजो अस्ति।
ड्युटी गर्ने। सुन्नु न,
आन्दोलन पछिको दृश्य त कारुणिक थियो।
हामी चैनको निन्द्रा तब सुत्न पाउँछौँ जब प्रहरी जाग्छ क्या राज्य। केही भयो भने नेपाल प्रहरी छ है, उसले सुरक्षा दिन्छ है भन्ने थाहा पाएर हामीलाई निद्रा आउँछ, नभए हामी सुत्न सक्छौँ? अपराधले त संसार खाइदिन्छ हो। यसकारण प्रहरीको व्यापक ज्यादतीका बावजुद मेरो खबरदारी चाहिँ कहाँ रह्यो भने, खबरदार है तपाईँहरू नेपाल प्रहरी बनिदिनु, नेताका दलाल नबनिदिनु भन्थेँ क्या मैले। मेरो 2.5 महिनाको हिरासतमा मेरो लडाइँ नै यसैमा भयो, तपाईँ नेपाल प्रहरी बनिदिनुहोस्, नेता आफै सुध्रिन्छ भन्थेँ म। तर केही सीमित मुठीभरका दलाल प्रहरी अधिकृतहरूको कारण सिङ्गो संस्था बदनाम भयो। आज प्रहरीबाट जागिर छोड्नेको लर्को छ राज्य। म नेपाल प्रहरीको अधिकृत हुँ भन्न पनि लाज मान्ने अवस्था बनाइदिएका छन् जेनजी आन्दोलनपछि झन्। अनि यसको आदेशकर्ताहरू खोजेर कारबाहीको दायरामा ल्याउनु पर्दैन? यति ठुलो संस्था जसले 32-35 कतिजना आइजिबी दिइसक्यो, सयौँ वर्षसम्म तपाईँको नेपाललाई सुरक्षा दिइसक्यो, इज्जत बढाएको छ, तर सीमित मुठीभरका प्रहरी अधिकृत नेताहरूसँग मिलेर देश विरुद्ध लागे, संस्था बदनाम भयो हो। यसकारण ती दोषीहरूलाई कारबाही हुनुपर्छ भन्ने जोरदार माग बालेनको पनि त्यही हो, मेरो पनि त्यही हो।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
राजावादी आन्दोलन वा देशभक्त राष्ट्रवादीहरूलाई म आग्रह गर्न चाहन्छु, सरकार जुनसुकै सरकार होस्, ऊ विरुद्ध आन्दोलन हो चाहिँ कसैले पनि चाहँदैन। भोलि हामी पनि सरकारमा पुग्यो भने सडकमा जनताले आन्दोलन गरिदियोस् भन्ने हामी चाहँदैनौँ, तर हामीले गरेको आन्दोलन चाहिँ देश र जनताको पक्षमा छ। हामी शान्तिपूर्ण आन्दोलनको व्यापक तयारीमा छौँ। निकट भविष्यमै यही महिनाभरि काठमाडौँ, भक्तपुर, ललितपुरमा हामी पार्टी प्यालेसहरूमा विशाल कार्यक्रमहरू गर्दैछौँ। देशैभरि सम्पूर्ण देशभक्तहरूलाई आफ्नो गतिविधिहरू शान्तिपूर्ण रूपले अगाडि बढाउन आग्रह गर्छौँ।
सरकारको गलत कदमको खबरदारी पनि गर्ने र सरकारलाई झकझकाउने खबरदार है, यही व्यवस्थामा तपाईँ काम गर्न सक्नुहुन्न। त्यो त अहिले सुशीला कार्की सरकारको करिब करिब 1.5 महिना अवधिमा यो पुष्टि भइसकेको छ। आन्दोलन रोकिँदैन, व्यवस्था परिवर्तन गर्ने आन्दोलन नेपाली जनताले अपार सहभागिता जनाएर लाखौँ जनताले काठमाडौँ ठप्प बनाएर शान्तिपूर्ण आन्दोलनले यो व्यवस्था फाल्नुपर्छ। र यो देशका राजा जसले राष्ट्र निर्माण गर्यो, देश निर्माण गर्यो, राजालाई राजगद्दीमा राख्ने महाअभियानमा 82 सालभित्रै त्यो लक्ष्य पुरा गर्नको लागि सबै तयारी रहनमा हार्दिक आग्रह गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।